तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै। नमस्ते। सबैभन्दा पहिला हरितालिका तीज 2076 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विशेष गरी तीजको दिन अर्थात् हामी महिलाहरूको, नारीहरूको महान चाड तीज हाम्रो घर आँगनमा आइसकेको छ। विशेष गरी विवाहित महिलाहरूले आफ्नो श्रीमानको लामो आयुको लागि व्रत बस्ने दिन र अविवाहित महिलाहरूले महादेव जस्तो स्वामी पाऊँ भनेर व्रत बस्ने दिन। अवश्य पनि पुर्खाले गर्दै आएको चलन अहिलेसम्म पनि मान्दै आएका छौँ र विदेशमा बसेर पनि यो संस्कृतिलाई जगेर्ना गर्ने प्रयत्न गरिरहेका छौँ। आज विदेशी भूमिमा रहेर पनि वरपर भएका दिदीबहिनीहरू मिलेर तीज कार्यक्रमलाई विशेष बनाउने जमर्कोमा जुटिरहेका छौँ। आज जो जति पनि आफ्नो मनोकामना पुरा होस् भनेर व्रत बस्नुभएको छ, म पनि यहाँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। यहाँहरूले सोच्नुभएको कुरा अवश्य पनि पुरा हुनेछ। आज म जस्तै कोही रहरले त कोही बाध्यताले विदेशी भूमिमा हुनुहुन्छ होला, तर पनि आफ्नो मनलाई खुसी बनाउन सकियो भने खुसी हाम्रै वरिपरि घुमिरहेको हुन्छ। तसर्थ म यहाँहरूलाई भन्न चाहन्छु, कृपया आफ्नो वरिपरिको साथीहरू जम्मा भएर भरपुर मनोरञ्जन गर्ने प्रयास गर्नुहोला। आज म पनि यहाँहरू जस्तै विदेशी भूमिमा छु, तर म खुसी भइरहेको छु, किनकि म खुसी भएँ भने मेरो आफन्तजन अथवा मेरो आमा बुवा पनि खुसी हुनुहुनेछ। तसर्थ हामी जहाँ भए पनि आफ्नो आमा बुवाको निम्ति, आफ्नो आमा बुवालाई खुसी बनाउनको निम्ति हामी खुसी हुन जरुरी छ। तसर्थ म यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, तीजको दिन हो, खुसी हौँ, झुमौँ, नाचौँ, गाउँ, बजाउँ र रमाइलो गरौँ।
सुन्नु त, यस्तै।
अवश्य पनि आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो क्षेत्रमा जम्मा भएर नाच्दै हुनुहुन्छ होला, गाउँदै हुनुहुन्छ होला, झुम्दै हुनुहुन्छ होला। अवश्य पनि म यहाँहरूलाई धेरै कुरा नगरिकन नाचतर्फ नै लिएर जान चाहन्छु। आउनुहोस्, हामीसँग सँगसँगै नाच्न जाउँ।
कसको मोबाइल हो यो?
साथीहरू, तपाईहरू के गर्दै हुनुहुन्छ? म त एकदमै नाचेर थाकिसकेँ आज। म कार्यक्रम सुरु भएदेखि अन्त्यसम्म नाचेको नाचे नाचेको नाचे गरेर एकदमै मेरो खुट्टा दुखिसकेको छ। तर मलाई खुट्टा दुखे पनि मन भने थाकेको छैन, किनकि चाड नै यस्तो रमाइलो हो त कसरी थाक्ने। मलाई आशा छ यहाँहरू पनि कोही पनि थाक्नु भएको छैन। अलिकति महसुस त हुन्छ, तर त्यो महसुसलाई पनि हाम्रो रौनकताले जितेको हुन्छ। हवस् त, हाम्रो कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यहाँहरूले पनि आजको दिनलाई विशेष रूपमा मनाउनु भयो र आगामी दिन पनि यहाँहरूको शुभ रहोस् भन्न चाहन्छु। नमस्ते।